हेलो, सबैजना ठिकै हुनुहुन्छ होला है। सबैलाई ह्याप्पी दसैँ है। म चाहिँ दसैँ छुट्टीमा घर आएको छु नि। अन्त यहाँ चाहिँ बस्तीमा कोही छैन है हाम्रो घरमा चाहिँ। यहाँ हेरिहाल्नु पछाडि यस्तो अब घर सफाइ गर्नु आँटेको म चाहिँ, किनकि यहाँ चाहिँ घरमा कोही बस्दैन, कोही छैन नि त। भाइहरू पनि बाहिर बाहिर बस्छ, सो दाजुहरू पनि बाहिर बाहिर बस्छ। त्यही कारणले गर्दा अलिकति अब घरबाट चाहिँ जङ्गल भइरहेछ क्या हाम्रो घर चाहिँ। अनि अब पुरा जङ्गल भएको छ। अब आजदेखि चाहिँ मेरो स्टार्ट छ काम हो। आजदेखि, आज त म भर्खर आइपुगेको। अब भोलिदेखि चाहिँ मेरो काम स्टार्ट, एकदम डरलाग्दो दमादम काम हुन्छ है। कुकुर एउटा चाहिँ आइरहेछ, हेर्नुहोस् ल हाम्रो। यो कसको कुकुर हो मलाई थाहा छैन, तर मान्छे आउँछ र कुकुर पनि आयो, हेर्नुहोस् ल। आइरहेछ हो, कुकुर पनि आइरहेछ। सो यो हाम्रो घर हो, हो। यो चाहिँ पुरानो घर हो हाम्रो हो। मान्छे छैन भने चाहिँ यस्तो हुन्छ है। यहाँ हेर्नु है, झारपात उम्रेर हो, सिँढीमै झारपात उम्रिरहेछ है, हेर्नुहोस् हो। अब चाहिँ अब मेरो सफाइ के भन्छ, सफाइ अभियान स्टार्ट है। झार उम्रेर यस्तो भइरहेछ है सिँढीमा, मान्छे बस्ने नभएर यस्तो हुन्छ है घर चाहिँ। त्यही कारणले गर्दा घरमा मान्छे चाहिँ हुनैपर्छ है। हामी चाहिँ छुट्टीमा मात्रै आउँछ नि त यहाँ, त्यही भएर हो है। एक चाहिँ यो चाहिँ पारि देख्दै गरेको चाहिँ मङ्गन है। म चाहिँ मङ्गन बस्छु रुममा। सो मङ्गनबाट आएको छुट्टी, दसैँ छुट्टीको लागि आएको म। केरा बोट बारीमा केही छैन। भोलिदेखि चाहिँ यो बारीहरू सबै काम गर्नुपर्ने छ। हेर्नुहोस् है, पाक्स्याक देखेको, यो पर देख्दै गरेको हो। सिधा मङ्गन स्ट्यान्ड देख्दैछ, चाँदे माथि एग्रिकल्चर उयो देखेको। म त काम गर्दा गर्दा हो, बल्ल बल्ल काम सक्यो हो, घरहरू सफा गर्दा गर्दा है। अब आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु है। गुड नाइट सबैजना। मन पऱ्यो भने like and share and comments गर्नु, तपाईँहरू कस्तो भिडियो हेर्नु चाहन्छ भनेर है। अन्त यसरी मलाई सपोर्ट गरिदिनुहोस् है। Bye bye, take care. अब म फेरि नेक्स्ट भ्लग लाउँछु है, बस्तीमा के के गर्छु भनेर। Thank you for watching, bye bye.